हुन त आज भोलिको यो जमानामा असली धामी झाँक्रीहरूले पनि बदनामी अनि अपमानको गरुङ्गो भारी उठाउनु परेको छ, तर एक असली धामी झाँक्री बन्नको लागि कति कठिन यात्रा गर्नु पर्दछ त्यो कुरा त स्वयं भोग्ने मान्छेलाई मात्र थाहा हुने गर्दछ। असली धामी झाँक्रीको विद्या र ज्ञानहरू न त कुनै पुस्तक पढेर प्राप्त हुन्छ, न त कुनै महँगो विश्वविद्यालयमा भर्ती हुँदा पाइन्छ। धामी झाँक्रीको ज्ञान अनि विद्या त उसैलाई मात्र प्राप्त हुन्छ जसलाई आफ्नो कुल देवता या त अलौकिक शक्तिहरूले रुचाएको हुन्छ। आदरणीय श्रोताहरू, आजको यो नयाँ एपिसोडमा पनि झाँक्री उत्रिन लागेको व्यक्तिलाई बोक्सीले बाटो थुनिदिएको धामी र बोक्सीको निकै डरलाग्दो सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु यो घटनालाई अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनु हुनेछ। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। आदरणीय साथीहरू, म उमेश तामाङको तर्फबाट सबैजनालाई नमस्कार, लासो फ्याफुल्ला। अनि म चाहिँ उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाबाट आज मैले पनि तपाईहरूलाई निकै डरलाग्दो सत्य घटना यो च्यानलको माध्यमबाट सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब त्यस्तै 18 वर्ष अगाडिको मात्र हो। त्यति बेला म पनि भर्खर 21 वर्ष मात्र पुगेको थिएँ। त्यो समयमा हाम्रो गाउँघर पनि आजको जस्तो विकसित भइसकेको थिएन, तर हाम्रो सानो गाउँघरमा सबै जात जातिको बसोबास थियो। अनि हाम्रो घर नजिकै ब्रिटिस लाहुरे राई काकाको घर पनि थियो। उहाँहरूको परिवारमा सबैजना पढे लेखेको हुनुहुन्थ्यो। त्यसैले होला उहाँहरूले अरू राईहरूले जस्तो आफ्नो रीतिरिवाजमा खासै चासो र वास्ता गरेको भने हामीले देखेको थिएन। तर उहाँहरू भने धेरै मिलनसार अनि सहयोगी पनि हुनुहुन्थ्यो। लाहुरे काकाको कान्छा छोरा दिलकुमार भने मेरै उमेरको थियो, तर दिलकुमार भने सानै उमेरबाट पढाइ लेखाइमा हामी भन्दा धेरै मेहनती हुनुको साथै ट्यालेन्ट पनि उत्तिकै थियो। त्यही भएर एसएलसी पछि दिलकुमार भने काठमाडौँ गएर पढ्न थाल्यो। तर दिलकुमार जब दशैंको बिदा लिएर घरमा आयो, दशैंमा टिकाको दिन राति लाहुरे काकाको घरमा हो हल्ला हुन थाल्यो। त्यसरी राति छिमेकीमा हो हल्ला चलेको सुनेर हेर्न जाँदाखेरि लाहुरे काकाको छोरा दिलकुमार घरको चुलामा बसेर धामी झाँक्री जस्तो उफ्री उफ्री कामिरहेको थियो। हेर्दा हेर्दै दिलकुमारले चुलामा दनदनी बलिरहेको आगोको कोइलाहरू आफ्नै हातले निकाल्दै बरफ खाएको जस्तो गरेर आगोको रातो रातो कोइलाहरू चपाउँदै खान पो थाल्यो। दिलकुमारको त्यस्तो चालामाला देखेर राई जातिको बिजुवा उत्रिन लागेको जस्तो देखिन्थ्यो। निकै बेरपछि दिलकुमार घरबाट निस्किएर खोलातिर दौडिँदै गयो। त्यसपछि हामी दुई तीनजना साथीहरू पनि दिलकुमारको पछि पछि दौडिँदै गयौँ। खोलामा पुगेर काम्दै काम्दै आफै नुहाइसकेपछि दिलकुमार एकाएक आफै शान्त हुँदै गएको थियो। तर अचम्मको कुरा, दिलकुमारले त्यत्रो आगो नाङ्गो हातले निकाल्दै खाँदा पनि दिलकुमारको न त हातमा पोलेको थियो न त उसको मुख नै जलेको थियो। तर दिलकुमारलाई भने त्यो कुनै पनि कुराहरू थाहा नै छैन भन्थ्यो। गाउँघरको अरू राईहरूले दिलकुमारको आमा बाबालाई सम्झाउँदै भन्नुभयो, तपाईहरूको छोरा धामी उत्रिन लागेको रहेछ, त्यसैले चाँडो भन्दा चाँडो आफ्नै जातको जान्ने धामी खोजेर उतार्न लगाइहाल्नु, नत्र भने पछि गएर सम्हाल्न अप्ठ्यारो हुन सक्छ। तर दिलकुमारको आमा बाबालाई भने आफ्नो छोरा धामी नहोस् भन्ने चाहना रहेछ। अनि दिलकुमार स्वयं आफै पनि धामी बन्नलाई मन्जुर थिएन। तर देवी देवताहरूले रुचाएर चुनिसकेपछि हामी मान्छेले चाहेर नचाहेर केही पनि हुनेवाला थिएन। त्यसैले गर्दा गाई तिहार औँसीको राति फेरि पनि दिलकुमार त्यसरी नै काम्ने उफ्रिने गर्न थाल्यो।
अनि पहिलाको जस्तै आगोको रातो कोइलाहरू चपाउँदै खाएपछि दिलकुमार घरबाट निस्किएर बाहिर दौडिन थाल्यो। त्यसपछि दिलकुमारको बाबा र म पनि टर्च लाइट बालेर दिलकुमारलाई पिछा गर्न थाल्यौं। तर घरभन्दा अलिक तल पुगेपछि दिलकुमारको अगाडि अगाडि एउटा कालो बिरालो पनि दौडिरहेको मैले देखिरहेको थिएँ। तर त्यो बिरालो जता जता गयो दिलकुमार पनि त्यतैतिर दौडिरहेको थियो। लाहुरे काका र मैले पनि दिलकुमारको पिछा गर्न भने छोडेको थिएनौँ। तर त्यो रातको पाली भने दिलकुमार खोलातिर जानुको सट्टा बिरालोको पछि लागेर सिधा जंगलतिर पो गइरहेको थियो। जब दिलकुमार जंगलमा पसेपछि हामीले उसलाई रोक्ने कोसिस गर्न थाल्यौं, तर दिलकुमारको शरीरमा त्यति बेला धेरै तागत आएको हुनाले लाहुरे काका र मलाई दिलकुमारले सजिलैसँग लछार पछार पारिरहेको थियो। बल्ल तल्ल लाहुरे काका र मैले दिलकुमारलाई समाएर लडाएपछि त्यो बिरालो भने हामी भन्दा अलिक पर जंगलभित्र कराइरहेको थियो। त्यो बिरालो जति करायो दिलकुमार पनि उति नै बल गरिरहेको थियो, जस्तो कि त्यो बिरालोले दिलकुमारलाई बोलाइरहेको छ। लाहुरे काकाले आफ्नो गलबन्दी खोलेर हत्तनपत्त आफ्नो छोराको खुट्टामा बाँधिदिनु भयो। त्यसपछि मात्र हामीले दिलकुमारलाई कन्ट्रोल गर्न सकेको थियौँ। अनि त्यो बिरालो भने अझैसम्म पनि जंगलभित्र कराइ नै रहेको थियो। जति जति त्यो बिरालो कराएको आवाज सुन्यो, यता दिलकुमार पनि भएभरको बल निकालेर बिरालो कराएको ठाउँतिर जान खोजिरहेको थियो। तर जब केही बेरपछि त्यो बिरालो कराउन छोडेपछि दिलकुमार पनि अचानक आफै बेहोस भएर शान्त भयो। त्यसपछि लाहुरे काका र मैले सकि नसकी पालै पालो गरेर दिलकुमारलाई बोकेर घरमा आइपुग्दा रातको 11 पनि बजिसकेको थियो। म पनि लाहुरे काकाको घरमा दिलकुमारलाई कुरेर बस्न थाले। तर राति 12 बजेसम्म पनि दिलकुमार होसमा नआएपछि सबैजनाको अनुहारमा चिन्ताको बादल लाग्न थालेको थियो। बल्ल बल्ल रातको 2 बजेपछि दिलकुमार जुरुक्क उठेर बस्यो। तर दिलकुमारको हाउभाउ देखेर सबैजनालाई झनै डर लाग्यो, किनकि दिलकुमार होसमा आयो तर कसैसँग पनि नबोलिकन बसिरहेको थियो। भोलिपल्ट उज्यालो हुँदासम्म पनि दिलकुमार एक वचन पनि बोलेको थिएन। यदि कसैले उसलाई जबरजस्ती गरेर बोलायो भने पनि कि त पागल जस्तो एकोहोरो हाँसिरहन्थ्यो कि त बिरालोले जस्तो कोतर्न आउने गर्थ्यो। आज ठिक होला भोलि ठिक होला भन्दा भन्दै झनै पागल हुन थालेपछि दिलकुमारको आमा बाबाले उहाँहरूको छोरालाई हस्पिटलतिर घुमाउन थाल्नुभयो। अनि अर्को अचम्मको कुरा के थियो भने दिलकुमारको घरमा पालेको मैनाले घरि न घरि बोक्सी आयो है बोक्सी भन्दै पिंजडाभित्र कराइरहने गर्थ्यो। तर 2 दिनपछि त्यो मैना पनि राति आफै पिंजडाभित्र मरिरहेको थियो। धामी झाँक्री लगाउनु पर्छ भनेर गाउँलेहरूले सल्लाह दिँदा पनि गाउँलेहरूको कुरा नसुनिकन दिलकुमारलाई काठमाडौँ लिएर जानुभयो। काठमाडौँको मेन्टल हस्पिटलतिर देखाइसक्दा पनि केही पार नलागेपछि 15-20 दिन पछाडि दिलकुमारलाई उसकै घरमा ल्याएको थियो। अब भने दिलकुमार झनै पागल भइसकेको हुनाले गाउँलेहरूले पनि अब यो मान्छे काम लाग्दैन भन्न थालिसकेको थियो। तर एक दिन दिलकुमारको मामा भोजपुरबाट आइपुग्नु भएपछि दिलकुमारको मामाले आफ्नो बहिनी ज्वाइँलाई बेसकन झपार्नुभयो। त्यसपछि उहाँ लगत्तै भोजपुर गएर एकजना आफ्नै जातको राई बिजुवा लिएर आइपुग्नुभयो। राई बिजुवाले राम्रोसँग हेरविचार गरेर भन्नुभयो, होइन हौ, यो बाबु त नछुङ बिजुवा उत्रिन लागेको रहेछ, तर तपाईहरूले वास्ता नगर्नु भएको हुनाले गर्दा तपाईहरूको छोरालाई त बोक्सीले आफ्नो जालमा पारेर सबै ज्ञानहरूको बाटो पनि बोक्सीले थुनिदिएको रहेछ। त्यही भएर यो बाबु यसरी बौलाउन थालेको हो। अब यो बाबुलाई बोक्सीको जालबाट छुटाएर धामी उतार्न निकै कठिन हुन्छ।
राई बिजुवाको कुरा सुनेपछि परिवारहरूले धेरै पछुतो मान्नुभयो। त्यसपछि चाहिने सबै सामानहरू जुटाइसकेपछि भोलिपल्ट बुधबारको दिन झमक्क साँझ परेपछि बिजुवाको साथी ढोलेहरूले थान थपना बनाउन थाल्नुभयो। जब थान थपना बनाइसकेपछि राई बिजुवाले दिल कुमारलाई बोक्सीको जालबाट छुटाएर धामी उतार्नको लागि आफ्नो सारा शक्तिहरू जगाएर चिन्ता बस्न थाल्नुभयो। त्यो रात कुनै सानोतिनो सामान्य खालको चिन्ता थिएन, त्यही भएर रमिता हेर्नेहरूको घुइँचो लागेको थियो। दिल कुमारलाई राई बिजुवाले रुद्राक्षको माला लगाइदिएर आफ्नो बायाँपट्टि छेउ साइडमा राख्नु भएको थियो। तर हेर्दा हेर्दै बोक्सीले आफ्नो शक्ति जगाएर धामीतिर बाण हानेर पठाइदियो। बोक्सीले हानेको बाण बिजुली चम्केको जस्तो गरेर धामीको थानमा राखेको दुईवटा अन्डाहरूमाथि लागेपछि बन्दुकको गोली लागेको जस्तो गरेर टुक्रा टुक्रा फुटेर छरपष्ट भयो। अनि त्यति नै बेला धामी पनि पेटमा ढ्याङ्ग्रो राखेर मूर्छा पर्नुभयो। सायद बोक्सीले धामीको मुटु नै फुटाइदियो कि भनेर सबै मान्छेहरूले आफ्नो एक एक पलहरू डर अनि त्रासमा गुजारिरहेको थियो। तर बिस्तारै बिस्तारै धामी आफै बौरिँदै आउन थाल्नुभयो। त्यस्तो डरलाग्दो तरिकाले धामीमाथि बोक्सीले हमला गरेपछि त्यहाँ भएको सबैजना मान्छेहरू डराइरहेको थियो। त्यसपछि तुरुन्त अर्को दुईवटा अन्डाहरू मगाएर थानमा राखेपछि राई धामीले पनि बोक्सीलाई लर्कार्दै खुकुरीको धारमाथि नाच्न थाल्नुभयो। त्यसपछि खुकुरीको धारमाथि नाच्दा नाच्दै राई धामीले अन्डासँग अक्षता जपेर हानी पठाउनु भएर बोक्सीसँग बदला लिनुभयो। अनि राई धामीले रिसले गर्जिँदै बोक्सीलाई भन्नुभयो, मसँग जिस्कने काम नगर है तैँले, अब पनि जोरी खोजिस् भने तेरो दुवैवटा आँखाहरूमा दुम्सीको काँडा छिराइदिन्छु, खबरदार पाखण्डी बोक्सी। राई धामीले त्यति गरेपछि बोक्सीले धामीलाई चलाउन पनि छोड्यो। त्यसपछि राई धामीले आफ्नो मुन्धुमहरूबाट दिल कुमारको शरीरमा देवी देवताहरूलाई बोलाउन थाल्नुभयो। धेरै लामो समयपछि बल्ल तल्ल रातको 1 बज्न लाग्दाखेरि दिल कुमार गट्टटट्ट कामेर राई भाषामा फलाक्न थाल्यो। दिल कुमारलाई आफ्नो राई भाषा पनि राम्रोसँग बोल्न आउँदैन थियो, तर अचानक त्यसरी एकाएक राई भाषामा फलाक्न थालेपछि त्यहाँ भएको मान्छेहरू खुसीसँगै हैरान पनि भइरहेको थियो। त्यसपछि राई धामीले दिल कुमारलाई सबै बाटोहरू देखाउँदै अलौकिक र दैवीय शक्तिहरूको ज्ञान दिन थाल्नुभयो। दिल कुमारले पनि दुवै आँखाहरू बन्द गरेर आफ्नो गुरुसँग काम्दै नाच्दै गुरु ज्ञान लिँदै अलौकिक दुनियाँको यात्रा गरिरहेको थियो। जब राई बिजुवाले सबै बाधा अड्चनहरू फुकाइदिएर दिल कुमारलाई दैवीय शक्तिको मार्ग फुकुवा गरिदिएपछि दिल कुमार आफै काम्दै काम्दै खोलातिर बाटो लाग्यो।
तर राई धामीले भने दिलकुमारको पछि लागेर कसैलाई पनि जानु दिएन। दिलकुमार कहाँ पुग्यो, के भयो, कसैलाई पनि अत्तो पत्तो थिएन। तर यता राई धामीले भने थानमा बसेर काम्दै फलाग्दै दूरबीनबाट धेरै टाढाको कुरालाई हेरेको जस्तो गरेर दुईवटा घुङ्ग्रिङहरू आँखामा राखेर दिलकुमार गएकोतिर हेरिरहेको थियो। लगभग आधा घण्टा बितेपछि राई बिजुवाले 3 पटक सुई सुई पार्नुभयो। त्यसपछि दिलकुमार पानीले निथ्रुक्क भिजेर काम्दै काम्दै आएर गुरुको छेउमा बस्यो। केही बेरपछि राई धामीले कलशको पानी दिलकुमारको शिरमा छम्की दिएपछि दिलकुमार पनि आफै शान्त हुँदै गएको थियो। जब दिलकुमार शान्त भएपछि त उसलाई कहिले पनि केही भएको थिएन जस्तो गरेर सबैजनासँग राम्ररी बोल्न पनि थाल्यो। त्यसपछि त उसको घर परिवारमा खुसीको लहर छाएर आयो। बिहान 4 बजेतिर राई बिजुवाले दिलकुमारलाई दियो कलश पनि दिएर सक्नुभयो। त्यसै बीचमा राई बिजुवाले दिलकुमारलाई सम्झाउँदै भन्नुभयो, अब तिमीले आफ्नो कुल देवताहरूलाई मान्नुपर्छ है बाबु, अनि तिमीलाई इच्छा लाग्यो भने अरूलाई झारफुक पनि गर्न सक्छौ, किनकि अब तिमीले तन्त्र मन्त्र ज्ञानहरू पाइसकेको छौ। तर यदि तिमीलाई झारफुक गर्ने इच्छा छैन भने त्यो तिम्रो मर्जी हो, तर तिमीले अरूको जुठो अनि अपवित्र कुराहरू भने खानु हुँदैन, किनकि तिम्रो शरीरमा बास गरेको देवी देवताहरूलाई जुठो अनि अपवित्र कुराहरू स्वीकार्य हुने छैन। अब भने दिलकुमार पनि पहिलाको जस्तै नर्मल भइसकेको थियो। केही दिनपछि दिलकुमार आफ्नो पढाइ लेखाइलाई निरन्तरता दिन भनी काठमाडौँतिर फर्केर गयो। तर त्यसको 2 वर्षपछि उनीहरूले काठमाडौँमै घर किनेर सबै परिवार सहित उनीहरू बसाइ सरेर काठमाडौँमै बस्न थाल्यो। मैले सुने अनुसार 3 वर्ष अगाडि मात्र लाहुरे काका पनि बित्नु भयो अरे। तर त्यो घटना भने अझैसम्म पनि मलाई झलझली यादहरू आउने गर्छ। आदरणीय श्रोताहरू, आजको घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा लाइक कमेन्ट गर्नु भएर आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। अर्को सत्य घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।
हामी तिरबासा खेलाउला। सय गङ्गा वर सय गङ्गा पर, सय कदम वर सय कदम पर, सत्य बाजा मारौला नि। आवार चलाउनु पर्यो नि जमराजो जमरानी जमदोदा जमा लागा दोते बाना फिराइदे।